सकेसम्म हामीले सक्दो राम्रै गरेको छौँ जस्तो लाग्छ होइन। अब त्यो चाहिँ के कस्तो भयो भनेर चाहिँ हाम्रो निर्णायक मण्डलहरूको हातमै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। पछि नतिजा अब आउन लागेको छ, नतिजा हेरेपछि थाहा हुन्छ।
हामी 10जना माइती र 10जना चेलीहरू गरेर 20जना कलाकारहरू मात्र आएका छौँ।
20जनाको टिममा आउनुभयो र जब यहाँ तपाईँहरूले प्रदर्शन गर्दै हुनुहुन्थ्यो तपाईँहरूको साकेला सिली, त्यतिखेर तपाईँहरूको टिम अलिक थोरै भएको महसुस भयो कि भएन तपाईँहरूलाई?
हजुर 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 एकदमै, किनभने अब तपाईँले देख्न सक्नुहुन्छ स्टेज एकदमै ठुलो छ।
एकदम
हुन त यहाँ नाच, अब नाचको एक्सपिरियन्स हामीलाई विगत 7-8 वर्षदेखि छ, ठुलो थियो। तर अब हाम्रो, मैले अघि नै भनिहालेँ, हाम्रो चाहिँ हिजो बेलुका कन्फर्म भएर आज बिहानै कलाकारहरूलाई भेला गरेर स्कुले नानीहरू, कलेज नानीहरूलाई रेडी गरेर हामी चाहिँ 20जनाको जमात लिएर आएको थियौँ। त्यही भएर अलिक थोरै त थोरै नै भयो।
रातारात टिमलाई रेडी बनाउनु भयो, आउनुभयो होइन?
हजुर हजुर, हाम्रो परम्परागतदेखि गरेर वेशभूषादेखि लिएर हाम्रो जुन रीतिहरू के के गर्छौँ, सिलीहरू गर्छौँ, त्यसको लागि त्यो सबै भेला गरेर आउनेछौँ। त्यो चाहिँ प्रतिस्पर्धाले त्यस्तो त्यो सिक लिएको छ, त्यसलाई म एकदम यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यतिखेर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ इटहरी 2 शान्तिनगरका किराँतीहरू आफ्नो जोस र जागर साथ चाहिँ सिली प्रदर्शनको लागि प्रवेश गर्नुभएको छ। हेर्नुहोला, तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर चाहिँ
र इटहरी
मोरङ जिल्लाको यो पथरीमा छौँ यतिखेर हामी।
शान्तिनगरको तर्फबाट आफ्नो साकेला प्रस्तुत भइरहेको छ। हाम्रो पूजा थानमा सिलिमोपा सिलिमोमा लगायत सम्पूर्ण नाच टोली ढोल झ्याम्टासहित जाइदिनु होला। सेउली सेलाउने बेला भएको छ। सम्पूर्ण सेउली सेलाउनका निमित्त खट्नु हुने पूजा थानमा खट्नु हुने सम्पूर्णलाई म पूजा थानमा गइदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सेउली सेलाउनका लागि सम्पूर्ण टिम पूजा थानमा गइदिनु होला। साकेलाको पूजा थानमा ढोल झ्याम्टा लिएर र सेउली पूजा थानमा रहनुभएका सम्पूर्ण टिमलाई सेउली सेलाउनका लागि गइदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
तपाईँहरूले देखिरहनु भएको छ होला यतिखेर चाहिँ किराँत र यायोका इटहरी वार्ड नम्बर 2 का किराँतीहरू चाहिँ यतिखेर चाहिँ मोरङ पथरीमा आएर साकेला सिली प्रदर्शन गर्दै हुनुहुन्छ।
इटहरी शान्तिनगरको तर्फबाट
दर्शक महानुभावहरू, आज चाहिँ विशेष गरी यहाँ पथरीले आयोजना गरेको यो प्रतिस्पर्धामा इटहरीका किराँतीहरू पनि सहभागी हुनुभएको छ।
साकेला नृत्य प्रस्तुत भइरहेको छ। दोस्रो नम्बरमा लेतौलाई तयार भइदिनु हुनका लागि निवेदन गर्न चाहन्छौँ।
आफ्नो साकेला सिली प्रदर्शन गर्दै हुनुहुन्छ यतिखेर तपाईँहरूले देखिरहनु भएको छ।
हामी किराँती राईहरूको यो उँभौली पर्व आज पथरी समिसरले किराँत राई आँखा पथरी समिसरले आयोजना गरिरहेको छ। हाम्रो संस्थाले हरेक वर्ष उँभौली पर्व मनाउनका निमित्त यसरी नै भव्य रूपमा सभ्य रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ र सहभागी सम्पूर्ण टिमहरू जुटिरहनु भएको छ। आफ्नो नम्बर वाइज रूपमा तयार भइदिनु होला। यहाँहरूलाई हामी हार्दिक निवेदन गर्न चाहन्छौँ। मानदेवी राईको मोबाइल हराएको छ, कसैले भेट्नु भएको छ भने कृपया यो स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, यो उँभौली पर्वमा सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावजीहरूलाई आफ्नो सम्पत्ति आफै सुरक्षित गरिदिनु होला। आफूले लाएर लिएर आएको पैसा, मोबाइल, सुन चाँदी, गरगहना तपाईँहरू आफैले स्वयंले सुरक्षित गरिदिनु होला। चोरी डकैतीबाट तपाईँहरू सुरक्षित रहनुहोला। यहाँहरूले आफ्नो धनको आफै सुरक्षित गर्नुहोला र तपाईँहरूले अघिल्लो समयमा पनि धेरै यस्ता घटनाहरू घटेका थिए, तपाईँहरूले महसुस गर्नुभएको छ होला भन्दै यो मेरो आवाज सुन्नुभएको छ भने आफ्नो सम्पत्ति आफै सुरक्षित गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र आज हामीलाई।
यतिखेर चाहिँ उधौली 2083 सालको चाहिँ यतिखेर चाहिँ धुमधामका साथ चाहिँ मोरङको पथरीमा यतिखेर चाहिँ भइरहेको छ।
सन्ध्या राईको पैसा रहेको पर्स हराएको छ, कृपया कसैले भेट्नु भएको छ भने यो स्टेजमा सम्पर्क गरिदिनु होला।
तपाईँहरूले देखिरहनु भएको छ। विभिन्न ठाउँदेखि आउनुभएको किराँतीहरूले आफ्नो साकेला सिली प्रदर्शन गर्दै हुँदैछ यतिखेर छ।
सन्ध्या राईको पैसाको पर्स हराएकोले यो स्टेजमा सम्पर्क गरिदिनु होला।
र विशेष गरी यतिखेर चाहिँ इटहरी 2का, इटहरी वार्ड नम्बर 2का हाम्रो किराँतीहरूको जोस र जागरका साथ उहाँहरूले आफ्नो साकेला सिली प्रदर्शन गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू हेर्नुहोला।
इटहरी शान्तिनगरको तर्फबाट साकेला नृत्य प्रदर्शन भइरहेको छ। 5 मिनट र 6 मिनट उहाँहरूको समय पार भइसकेको छ। अब भने 9 मिनटमा उहाँहरूले आफ्नो समय अवधि रहेको छ 9 मिनट, 9 मिनटमा आफ्नो साकेला सम्पूर्ण सिलीहरू यहाँले सक्नुपर्नेछ भन्दै अन्य सम्पूर्ण टिमलाई तयारी अवस्थामा रहनका लागि म निवेदन गर्दै हामीलाई आज प्रथम पुरस्कार देवमणि राईले सहयोग गर्नुभएको छ। त्यसै गरी शिवकुमारी राई, आमा शिवकुमारी राई, ममिता राई मगरको तर्फबाट तेस्रो पुरस्कारको व्यवस्था भएको छ। त्यस्तै गरी कुलदीप राई धरानटारबाट सान्त्वना पुरस्कारको व्यवस्थापन भएको छ। र हामीलाई किरण मिष्टान्न हाउस प्रति संसदीय बुद्धचोकका बलराम शाहले 10 कार्टन पानी सहयोग गर्नुभएको छ। त्यस्तै गरी पारुहाङ चोक निवासी कुमार राईज्यूले रु 15 कार्टन, सरी रु होइन, 15 कार्टन पानीको व्यवस्थापन गर्नुभएको छ। त्यस्तै गरी नारायण राईज्यूको परिवारले 30 कार्टन पानी व्यवस्थापन गर्नुभएको छ। त्यसै गरी बालात्री राईको तर्फबाट 15 कार्टन पानीको व्यवस्थापन गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीलाई आर्थिक सहयोग गर्नुमा हुने महानुभावज्यू कोही इच्छुक हुनुहुन्छ भने कृपया यो स्टेजमा सम्पर्क गर्नुहोला। कसैलाई आर्थिक सहयोग गर्ने इच्छा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो शिलालेखने कार्यक्रम पनि जारी रहेको छ। हाम्रो यो संस्थामा शिलालेखको कार्यक्रम जारी रहेको छ। 5000देखि माथि दिनुहुने सहयोगीदाताहरूको नाम हामी शिलामा नाम लेख्नेछौँ। कोही इच्छुक हुनुहुन्छ भने कृपया यो स्टेजमा आएर सम्पर्क गरिदिनु हुनको लागि निवेदन गर्न चाहन्छौँ।
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर हाम्रो किराँतीहरूले आफ्नो साकेला सिली प्रदर्शन गर्दै हुनुहुन्छ। हेर्नुहोला किराँतीहरूको महाचाड उभौली 2083 को सम्पूर्ण नेपालीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै यतिखेर चाहिँ हामी सुनसरी इटहरीबाट चाहिँ यतिखेर मोरङ पथरीमा प्रवेश गरेको छौँ र हेर्नुहोला उहाँले आफ्नो साकेला सिली प्रदर्शन गर्दै हुनुहुन्छ।
समय 8 मिनट 46 सेकेन्ड रहेको छ।
र पहिलो हाम्रो यो आजको यसको पत्रीले आयोजना गरेको यो साकेलाको प्रतिस्पर्धामा यतिखेर चाहिँ पहिलो हाम्रो इटहरी 2 का परेको भएको कारणले उहाँले आफ्नो साकेला सिली प्रदर्शन गर्दै हुनुहुन्छ।
8 मिनट 46 सेकेन्ड।
उहाँहरू प्रतिस्पर्धामा छिरिसक्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। र यतिखेर अब 9 मिनट पार भइसकेको छ।
समय 9 मिनट, समय 9 मिनट पार भइसकेको छ।
समय 9 मिनट पार भइसकेको कुरो पनि म तपाईँलाई यहीँबाट जानकारी गराउन चाहन्छु।
अब 6 मिनट रहेको छ।
दर्शक महानुभावहरू हेर्नुहोला, समयले डाँडा काटिसकेको छ। अब केही समय मात्र बाँकी रहेको छ, 9 मिनट काटिसकेको छ। ल
समय 10 मिनट पार भइसकेको छ।
तपाईँले देखिरहनु भएको छ समय 10 मिनट पार भइसकेको छ।
10 मिनट 15 सेकेन्ड पार भइसकेको छ।
15 मिनटको समयभित्र हामीले सकिसक्नुपर्ने हुन्छ।
15 मिनटको समय अवधिभित्र तपाईँहरूको यो साकेला सहभागी साकेला टिमले आफ्नो सम्पूर्ण कार्य सम्पन्न गरेर बाहिर निस्किनुपर्ने हुन्छ। समय 10 मिनट 36 सेकेन्ड पार भइसकेको छ। समय 11 मिनट पार भइसकेको छ। समय 11 मिनट।
ल अब यतिखेर चाहिँ हाम्रो इटहरी 2 का हाम्रो किराँतीहरूले आफ्नो साकेला सिली प्रदर्शन गरेर अब सकिसक्नु भएको छ। हेर्नु होला, अब अन्तिम बिदाई गर्दै हुनुहुन्छ।
समय 12 मिनट पार भइसकेको छ र इटहरी शान्तिनगरको तर्फबाट साकेला सिली
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ इटहरी 2 शान्ति नगरका हाम्रो किराँतीहरूले आफ्नो साकेला सिली प्रदर्शन गरेर उहाँले सकिसक्नु भएको कुरा पनि म तपाईँहरूलाई यहाँबाट व्यक्त गर्न चाहन्छु।
प्रदर्शन भइसकेको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै धैर्य रहिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हामी पथरीमा छौँ। पथरीमा यो प्रतिस्पर्धीमा यतिखेर हाम्रो किराँती इटहरी 2 शान्ति नगरका किराँतीहरूले आफ्नो साकेला सिली प्रदर्शन गरेर गइसक्नु भएको कुरा पनि म तपाईँहरूलाई यहीँबाट व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो इटहरी 2 शान्ति नगरका किराँतीहरूले पनि आफ्नो साकेला सिली प्रदर्शनको लागि यहाँ आउनुभयो र देखाइसक्नु भएको र उहाँले कसरी नाच्नुभयो, कि उहाँहरू के स्थानमा आउनुभयो, उहाँहरूको व्यक्तिगत धारणा म यतिखेर उहाँसँग लिनेछु। पहिला चाहिँ हाम्रो सिलि हाङ्पा सिली माङमासँग म विशेष कुरा गर्ने गर्नेछु। र विशेष गरी आज तपाईँहरू आउनुभयो पथरी शनिसरेमा निमन्त्रणा गरेर, तपाईँहरूले प्रस्तुति कस्तो दिनुभयो, तपाईँहरूको विचारमा के स्थानमा आउँछु जस्तो फिल भइरहेको?
नमस्कार, धन्यवाद। हजुर, अब यस सर्वप्रथम त हामी अब यो हामीले अर्कै ठाउँको लागि हामीले के अरे प्र्याक्टिस गरेका थियौँ, तर अब त्यो ठाउँमा चाहिँ अलिकति केही कारणवश टेक्निकल प्रब्लमले गर्दा प्रतिस्पर्धा नहुने भएकोले हामीलाई ठिक्क यहाँ अस्ति मोरङको यो पथरी शनिश्चरीबाट पनि आमन्त्रण गरेकोले हामीले हिजो फाइनलाइज भएर आज बिहानदेखिको हामी चाहिँ फाइनलाइज गरेर नाच्ने कलाकारहरू रेडी गरेर आएको हो। हाम्रो त्यस्तो धेरै समयको लागि पनि हामीले प्र्याक्टिस गर्न चाहिँ पाएनौँ।
कतिजनाको कलाकारमा आउनुभएको थियो?
हजुर, हामी 10जना माइती र 10जना चेलीहरू गरेर 20जना कलाकारहरू मात्र आएको छौँ।
20जनाको टिममा आउनुभयो।
हजुर हजुर
र जब यहाँ तपाईँहरूले प्रदर्शन गर्दै हुनुहुन्थ्यो तपाईँहरूको साकेला सिली, त्यतिखेर तपाईँहरूको टिम अलिक थोरै भएको महसुस भयो कि भएन तपाईँहरूलाई?
हजुर हजुर, एकदमै, किनभने अब तपाईँले देख्न सक्नुहुन्छ स्टेज एकदमै ठुलो छ।
एकदम
हुन त यहाँ नाचको एक्सपिरियन्स हामीलाई विगत 7-8 वर्षदेखि छ, ठुलो थियो। तर अब हाम्रो मैले अघि नै भनिहालेँ, हाम्रो चाहिँ हिजो बेलुका कन्फर्म भएर आज बिहानै कलाकारहरूलाई भेला गरेर स्कुले नानीहरू, कलेज नानीहरूलाई रेडी गरेर हामी चाहिँ 20जनाको जमात लिएर आएको थियौँ। त्यही भएर अलिक थोरै त थोरै नै भयो।
रातारात टिमलाई रेडी बनाउनु भयो, आउनुभयो होइन?
हजुर हजुर
20जनाको टिमको तपाईँ लिडर हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले प्रतिनिधित्व गरेर आउनुभयो र तपाईँहरूले प्रदर्शन पनि गरिसक्नु भएको।
हजुर
अब तपाईँहरू रिजल्टको वेटिङमा हुनुहुन्छ, अब के स्थानमा आए जस्तो आफू तपाईँहरूलाई फिल भइरहेछ होइन अहिले?
हजुर हजुर हजुर, यस्तो अब स्थानभन्दा पनि अब यो चाहिँ अब सबैलाई सम्पूर्ण थाहा भएको हाम्रो यो चाहिँ राईहरूको एउटा एकदमै महान चाड भनौँ न, अब त्यो हो। हामी चाहिँ अब यसो रमाइलो साकेला नाच्ने, उधौली उभौली परम्परालाई फलो गर्ने, जुन अब अहिलेको यो मोडर्न टाइममा जुन अब वेस्टर्न कल्चरहरूले गर्दा हाम्रो यो रीति परम्पराहरू कुल्चिँदै गएको छ, त्यसलाई त्यो नमेटियोस् भनेर मात्रै हामी एकदमै रहरियाहरू भेला गएर र यसो हामी चाहिँ नाच साकेला मनाऊँ भनेर मात्र आएको हो।
एकदम।
ठिकै छ, हामी प्रतिस्पर्धा हुनु नै आधी जित्नु हो होइन तपाईँको। त्यही भएर अब हामी आश त भइहाल्छ प्रतिस्पर्धा गरेपछि, तर हामी केही स्थानमा नआए तापनि हामी एकदमै खुसी छौँ, हामी जुन आएर भाग लिनु।
र तपाईँले एउटा मिठो कुरा गर्नुभयो, कति किराँतीहरूले चाहिँ अब अग्रजहरूले पनि जो विज्ञहरूले पनि यो साकेलामा यो प्रतिस्पर्धा गर्नु गलत हो, राई राईमाथि किन जुदाउने पनि भनिरहनु भएको छ होइन?
हजुर
तपाईँले अघि भनिहाल्नुभयो त हामी प्रतिस्पर्धा भन्दा पनि एउटा टिममा सहभागी हुन आउने ठुलो कुरो भन्नुभयो।
हजुर हजुर
यो प्रतिस्पर्धा गर्नु चाहिँ सही या गलत तपाईँको विचारमा?
हजुर, होइन यस्तो हो, त्यो अब हरेक कुराको दुई दुई, हरेक सिक्काको दुई पाटो हुने जस्तै अब जुनै कुराको पनि सकारात्मक र नकारात्मक हुन्छ। हामीले चाहिँ जुनै कुराको पनि सकारात्मक कुरालाई चाहिँ त्यो टिप्पणी गर्नुपर्छ, नकारात्मक कुरालाई टिप्पणी गऱ्यो भने त्यही बाटो जान्छ, सकारात्मक गऱ्यो भने त्यही बाटो गइन्छ। त्यही भएर म त्यसलाई प्रतिस्पर्धा गरायो, यस्तो जुदायो भन्ने कुरा चाहिँ म चाहिँ लिन चाहन्न। यसलाई एउटा अब तपाईँको एउटा सिक हो, किनभने प्रतिस्पर्धा भएपछि मात्र नै सबै कुराले जसरी जसरी देख्नुहुन्छ। पहिले अब यो सरसामग्रीहरू, वेशभूषाहरू नल्याइकन हामी नाचेको मलाई पनि याद छ। अझ अब जहिले जुन अब हाम्रो परम्परागतदेखि गरेर वेशभूषादेखि लिएर हाम्रो जुन रीतिहरू के के गर्छौँ, सिलीहरू गर्छौँ, त्यसको लागि त्यो सबै भेला गरेर आउनेछौँ। त्यो चाहिँ प्रतिस्पर्धाले त्यस्तो त्यो सिक लिएको छ। त्यसलाई म एकदम यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, आयोजक र जब तपाईँहरूलाई निमन्त्रणा गर्नुभयो आयोजक टिमले र आयोजक टिम र आम नेपाली जनताहरूलाई जुन किराँती गैर किराँती देश विदेशमा छरिएर बस्नुहुने आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्न चाहन्छु भने अब म चाहिँ अब नेपाल अब भन्छ नि के अरे 4 जात 36 वर्ण भनेको जस्तै सबैले आफ्नो जातलाई, आफ्नो जातको परम्परा रीतिहरूलाई चाहिँ छोड्नु हुँदैन होइन। अब आफ्नो जात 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 जातीय एउटा जातीय द्वन्द्व नभइकन आफ्नो जातलाई चाहिँ परम्परात्मक गरेरले राम्रो जगेर्ना गर्नुपर्छ भनेर भन्न चाहन्छु एकदमै। हस्, हुन्छ, धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद छ।
हस्।
ल ल, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यतिखेर चाहिँ इटहरी 2 शान्तिनगरका हाम्रो सिलि माङ्पाज्यूले अघि नै आफ्नो विचारधारणा राखेर गइसक्नु भएको छ र यतिखेर हाम्रो सिलि हाङ्मा हुनुहुन्छ, उहाँले पनि आफ्नो विचारधारणा उहाँले लागेको कुराहरू राख्नुहुने रहेछ पक्कै पनि। त्योभन्दा उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। सेवा
सेवा, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ होइन?
हजुर, आरामै।
आज तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी आज मोरङको पथरीमा छौँ।
मोरङ पथरीमा हुनुहुन्छ। के गर्न आउनु भयो तपाईँहरू आज?
हामी साकेला सिली प्रतिस्पर्धा गर्नु
ल हेर्नु होला, यतिखेर चाहिँ सिली माङ्माज्यूलाई बोकेर कुदाउनु भएको छ। हेर्नु त यो के हो यस्तो, हेर्नु अचम्म भयो, एक्कासी बोकेर कुदाउनु भयो। उहाँसँग पनि म कुराकानी गर्नेछु विशेष। अब भन्नुहोस् न।
आज हामी साकेला सिली प्रदर्शन गर्नको लागि आइरहेको छौँ।
हजुर, र तपाईँहरूले आफ्नो आज प्रदर्शन साकेला सिली पनि प्रदर्शन गरिसक्नुभयो, कस्तो गरे जस्तो फिल भइरहेछ तपाईँहरूलाई आज?
अनि मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ सकेसम्म हामीले सक्दो राम्रै गरेको छौँ जस्तो लाग्छ होइन। अब त्यो चाहिँ के कस्तो भयो भनेर चाहिँ हाम्रो निर्णायक मण्डलहरूको हातमै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। पछि नतिजा अब आउन लागेको छ, नतिजा हेरेपछि थाहा हुन्छ।
भनेपछि तपाईँहरूलाई के भयो भन्ने कुरा आज थाहा छैन होइन? र आफ्नो नृत्य आफूले नाचेको त्यो सिलीहरू देखेर आफूलाई हुन्छ नि त हामी फर्स्ट भयौँ सेकेन्ड भयौँ, अलिक मनमा त्यो चाहिँ के खुल्दुली भइरहेछ तपाईँको बिचमा मनमा?
मनमा जिज्ञासा चाहिँ लागिरहेको छ। मलाई पनि कता कता मनमा केही केही खुल्दुली त भइरहेको छ, तर के भएको छ भनेर त्यो चाहिँ मलाई अब अहिले नै भन्न त मिलेन नि त। माथिबाट नतिजा नआइकन त हामीलाई थाहा हुँदैन। सर्वप्रथम त नतिजा आउनुपर्छ, अनि त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ।
र आज तपाईँहरूले कतिवटा सिली प्रदर्शन गर्नुभयो?
जम्मा हामीले 4वटा मछामा सिलीसम्म गरेर 5वटा सिली प्रदर्शन गरेको थियौँ।
ल त स्टेप बाई स्टेप सिलीहरूको नाम बताइदिनुहोस् न।
हाम्रो पहिलो सिली रहेको छ मछामा सिली, त्यस पछाडि मयुर सिली, अनि त्यस पछाडि बकुला सिली, अनि त्यसै गरी अर्को रहेको छ पुतली सिली, अनि त्यसै गरी अर्को रहेको छ चासुम सिली रहेको छ।
हजुर हजुर हजुर, र तपाईँहरू इटहरी 2 शान्तिनगरबाट आउनुभएको किराँतीहरू यहाँ जुन प्रतिस्पर्धामा कतिजना टिम छिर्नुभयो?
जम्मा हामी नृत्य गर्ने मात्रै हामी 20 जना थियौँ, अनि अरू बाँकी हुनुहुन्थ्यो ढोल झ्याम्टे गरेर जम्मा हाम्रो ढोलेहरू हुनुहुन्थ्यो 4 जना र झ्याम्टेहरू 3 जना हुनुहुन्थ्यो र हाम्रो बुढाउली पाकाहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यहाँनिर रहेका हाम्रो साधनहरू प्रयोग गरेर देखाउने, हामीलाई सहयोग गर्ने हुनुहुन्थ्यो। त्यति गरेर जम्मा हामी जम्मा 30-35 जना जति हामी सहभागी भएका थियौँ सबै गरेर। त्यही हो।